भ्रष्टाचारीको दिन गन्ती, भ्रष्टाचारीको।
दर्शकवृन्द, दुर्गा प्रसाईलाई हिजो प्रहरीले पक्राउ गरिसकेपछि आज दुर्गा प्रसाईका समर्थकहरूले माइतीघरमा आन्दोलन गरिरहेका छन्। भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला तपाईँहरूले। सुरक्षा व्यवस्था एकदम कडा बनाइएको छ।
भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईलाई भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई, देशद्रोहीलाई, देशद्रोहीलाई। यिनको अब, यिनको अब, यिनको अब नेपाली जनता, नेपाली जनता भ्रष्टाचारीलाई।
दर्शकवृन्द, हिजो भर्खरै दुर्गा प्रसाईलाई साइबर ब्युरोबाट पक्राउ गरिसकेपछि दुर्गा प्रसाईका समर्थकहरू यति बेला माइतीघर मण्डलामा उपस्थिति भएका छन्। सुरक्षा व्यवस्था पनि एकदम कडा बनाइएको छ। ती सुरक्षा व्यवस्थाको सुरक्षाकर्मीको गाडीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
केपी तेरो पाराले, केपी तेरो पाराले।
दर्शकवृन्द, यहाँ दुर्गा प्रसाईलाई रिहाई गर भन्दै आन्दोलन भइरहेको छ। माइतीघरमा झुटो मुद्दा खारेज गर भन्दै तपाईँहरूले सक्दो भिडियोलाई सेयर गर्न नबिर्सनु होला। घुमौँ घुमौँ।
मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा दाई हाय हाय, दुर्गा दाई हाय हाय, दुर्गा दाईको रिट खारेज गर, खारेज गर, खारेज गर। दुर्गा दाईको मुद्दा खारेज गर, खारेज गर, खारेज गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा दाई हाय हाय, अघि बढ दुर्गा दाई, अघि बढ दुर्गा दाई, अघि बढ दुर्गा दाई। सम्पूर्ण नेपाली एक हौ, सम्पूर्ण नेपाली एक हौ। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण मजदुर।
भ्रष्टाचारीलाई कारवाही गर, दुर्गा प्रसाईलाई रिहा गर, झुटा मुद्दा फिर्ता ली, झुटा मुद्दा फिर्ता ली, नागरिक दमन बन्द गर, नागरिक दमन बन्द गर, नागरिकलाई न्याय दे, नागरिकलाई न्याय दे, झुटो मुद्दा खारिज गर, झुटो मुद्दा खारिज गर, दुर्गा प्रसाइ निर्दोष छ, दुर्गा प्रसाइ निर्दोष छ, दुर्गा प्रसाईलाई रिहाई गर।
दर्शकवृन्द, माइती घरमा दुर्गा प्रसाईलाई रिहाई गर भन्दै अहिले आन्दोलन भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ दुर्गा प्रसाईका समर्थकहरू यहाँ लगभग 100 जना जति जम्मा भइसकेका छन् अहिले।
भ्रष्टाचारीलाई कारवाही गर, नेपालले नेपालमा बस्ने व्यवस्था गर, व्यवस्था गर, व्यवस्था गर। युवा रोजगारी लागू गर, लघुवित्त सहकारी राष्ट्रियकरण गर, बैंक वित्तीय आतङ्क बन्द गर, सहकारी डुबाउनेलाई कारवाही गर, सहकारी डुबाउनेलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यहाँ आज दुर्गा प्रसाइ समर्थकहरूले चाहिँ सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा भने दुर्गा प्रसाईलाई चाहिँ यो महिलाको चरित्र हत्या गरेको भनेर पक्राउ गरिएको छ भनेर पनि सामाजिक सञ्जालमा आइरहेको छ। अब यो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ
हाम्रो देश नेपाल यो लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो। बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। अनि त्यसरी म भर्खर।
यता सुरक्षा व्यवस्था कडा पारिएको छ भने यता बिचमा माइतीघरको सडकको बिचमा बसेर चाहिँ दुर्गा प्रसाइ विरुद्ध यहाँ नाराबाजी भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
भ्रष्टाचारी विरुद्ध आवाज उठाऊ,
जति सामाजिक सञ्जालमा दुर्गा प्रसाईले आह्वान गरेका थिए आन्दोलनका लागि, जति मानिसहरू आउनुपर्ने थियो, 11:30 बजे बोलाइएको थियो भने अहिले लगभग 1 बज्न लाग्यो। धेरै मानिस जम्मा भएका छैनन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
भ्रष्टाचारलाई कारवाही गर, दलालहरूलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, म माथि गएर देखाउँछु आज मानिसहरू कति जम्मा भएका छन् भनेर। दुर्गा प्रसाईको रिहाईको लागि दुर्गा प्रसाईले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पनि लेख्नु भएको थियो, 11:30 बजे माइती घरमा आउँ, सुतेर नबसौँ, सामाजिक सञ्जालमा मात्र कराएर हुँदैन भन्नुभएको थियो। र त्यही अनुसार अहिले यहाँको अवस्था हेर्दाखेरि बढीमा 100 जना जति छन् र लगभग आधी जति पत्रकारै छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। तपाईँहरूले के भन्नुहुन्छ, दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ कि पर्दैन? आफ्नो विचार कमेन्ट बक्समा राख्न नबिर्सनु होला। नेपालको राष्ट्रिय झन्डा यतापट्टि आफ्नै गतिमा गाडीहरू गुडिरहेका छन्। दर्शकवृन्द, माइती घरको अहिले ताजा अवस्था तपाईँलाई देखाउन गइरहेको छु। यता धेरै पत्रकार मित्रहरूले यहाँ इन्टरभ्यूको तयारी गर्दै हुनुहुन्छ भने उल्लेखनीय मात्रामा उपस्थिति भएको छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ। दुर्गा प्रसाईका समर्थकहरू मान्छे नै छैन भन्दै बसिरहनु भएको छ भने
दुर्गा प्रसाई त वार्ता समितिको सदस्य।
तपाईँको घाँटी त स्वर त बसेछ नि, कराउँदा कराउँदा चिच्याउँदा चिच्याउँदा हो।
अब यो व्यवस्था र अवस्था फेर्नलाई हामी बनाउनु समय पनि दिएन होइन।
अनि तपाईँहरू आज जसरी यहाँ माइतीघर र मण्डला प्रदर्शनमा हुनुहुन्छ, दुर्गाप्रसाइ पक्राउ पर्नु भएको छ, हिजोको घटनाको विषयमा कति जानकारी हुनुहुन्छ, त्यो बारेमा बताइदिनुहोस्।
यहाँ आउन सबैभन्दा पहिलो घटना भनेको हामी दुर्गा प्रसाईबाट हामीले अहिले भोटर आइडीमा साइबरमा हामी यता आयौँ, लगभग लगभग 200जना मान्छे आइसकेपछि पुलिस प्रशासनले यस्तो चलाकी गरिदियो कि भनेर साध्य नै छैन। तर दुर्गा प्रसाईको घरमा गयो, गेटमा गएर भरेक लगेर चढेर हाई हतियारसहित जाने अधिकार कसले दियो? दोस्रो कुरो, हामीले हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूले हामी चाहिँ को पनि जनता अदालतले पठाएको जुन पक्राउ पुर्जी छ, त्यो पक्राउ पुर्जीलाई साथ दिएर हामी के भनेको थियौँ, उहाँले भन्यो भने म अदालतमा उपस्थित हुन तयारी छु भन्ने कुरा उहाँले जाहेर गर्नु। अर्को कुरो रह्यो, हामीले यो आस्था राष्ट्रियता धर्म परिवर्तनसँग जोड्ने मेन लघु
गरिबको भुइँ मान्छेलाई बचाउनको लागि एउटा हिजोको राणाकालमा ज्वालाबहादुर जन्मिएको थियो भने यो 2081 सालमा चाहिँ दुर्गा प्रसाइ जन्मियो होइन र? तर विडम्बना के छ भन्दा हामी व्यवस्था र अवस्था त थिएन भन्ने, तर अहिले हाम्रा राष्ट्रवादीहरूमा पनि एउटा चित्त फरक भयो। त्यो चित्त के भने राजेन्द्र लिङ्गदेन होस्, कमल थापा होस्, त्यस पछाडि आएर अहिले यता दक्षिणतिर रहेका केशरबहादुर विष्ट होस्, चाहे शिवसेनाको अनिल बस्यो होस्, चाहे जोसुकै होस्, सम्पूर्ण राष्ट्रवादीहरू एकता भएको दिन यो गलततर्फ
कान्तिपुर मिडियाको
समस्या कहाँ छ भने यो समस्या फोहोर फोहोर छ नि, यो पार्टीको फोहोरलाई जबसम्म हामी हुँदैन नि त्यसोमा हामी एकजुटी हुने
गरेर कसैले ज्वाला नेता मैले अनि कमेन्ट गरेको एउटा महिलालाई कति साह्रो निच गरेर नेपाली समाजले हेरिरहेको छ।
होइन। उहाँलाई पक्राउ पर्न भनेपछि एकजना महिला समथिङ विदेशतिर दापत्य गरेर बसेर आउनुभयो, तर उहाँलाई सम्झिनु भने
हाम्रो संस्कार यही हो त। उनीहरूको बहिनीसँग सम्पर्क गल्ती लाग्छ। म हेर्नुहोस् फेसबुक चलिरहेको मलाई त्यस्तो दाग लाग्दैन, मलाई त्यस्तो लाग्दैन। ज्वाला बहिनी त मेरो अति my dear बहिनी हो र ठिक हुनुहुन्छ, तर त्यही न्युज हेरेर हामीले पनि बोल्ने भनेको मिडिया हो क्या, मिडियाले नै अवेरनेस गर्छ होइन, सुनिश्चित गर्ने भएकोले दुर्गा सरले पनि त्यही न्युज हेरेर उहाँलाई पनि भ्रम परेर उहाँले सायद बहिनीलाई भन्नुभयो, त्यो उहाँको गल्ती हो होइन। तर साइबर ब्युरोमा हाल्नुभन्दा अगाडि एकअर्कासँग मिसअन्डरस्ट्यान्डिङ भएको हो कि दुर्गा सरले एउटा कमेन्ट प्लस एउटा भुइँ मान्छेको आवाज सहारा, दुर्गा सरको आवाजले गर्दा धेरै मान्छे सुसाइड गर्न मरे बाँचेका छन् क्या। हामी अभियन्ताहरूलाई पनि हामीसँग आएर पनि भनेका छन्, दुर्गा सर नभएको दिदी हामी कतिजना सुसाइड गर्थ्यौँ भनेर। त्यस्तो अहिले उहाँ एउटा गरिबहरूको लागि सहारा भनेर आउनुभएको अवस्थामा उहाँको बोली किन राज्य त यस्तो दमन अवस्था पुगेछ, राज्य शासकहरू भन्यो भने काङ्ग्रेस र कम्युनिस्टको सरकार छ, काङ्ग्रेस यहाँ डेमोक्रेसी भयो होइन, काङ्ग्रेसले पनि डेमोक्रेसीको सिद्धान्त भुल्यो। कम्युनिस्टहरू भनेको त हेर्नुहोस् लुट्ने मार्ने खालकै सिद्धान्तको हुन् क्या, उनीहरूबाट त हामीलाई केही आशै छैन। कम्युनिस्टबाट एउटा काङ्ग्रेसबाट अथवा अलिअलि आश थियो, त्यो पनि बिपी काङ्ग्रेसले सिद्धान्त विपरीत लिएर काङ्ग्रेसले ध्वस्त बन्यो क्या। काङ्ग्रेस त आर्जु राणाको फरियाभित्र लुके जस्तो लाग्न थाल्यो क्या। काङ्ग्रेस काङ्ग्रेस रहेन, त्यो पनि देशमा डेमोक्रेसी रहेन। तर यो हुनु दुःख लाग्दो कुरा हो क्या। ज्वाला बहिनीले पनि एकपल्ट दुर्गा सरलाई नै दाजु यस्तो यस्तो तपाईँले मेरो बारेमा किन बोल्नुभयो, यो त मलाई दुःख लाग्यो, मिडियामा आएको कुरा त गलत थियो भने हुन्थ्यो। दुर्गा सरले पनि बहिनी सरी मैले यस्तो बोल्नु हुँदैन थियो, कहिलेकाहीँ जिब्रो चिप्लिन्छ, मिडियाकै कुरा बोलिएको हो भनेर यो कुरा आफै मिलाएको हुनु क्या।
जस्तै तपाईँले त्यही कुरो भन्दै गर्दाखेरि चाहिँ केही धेरै समय अगाडि होला त्यो सार्वजनिक भएको त, तर यो समयमा आएर उहाँले चाहिँ यस्तो गर्नुको पछाडि के रहेछ, केही न केही रहस्य लुकेको छ कि
यही त रहस्य यहाँ। अब हेर्नु सत्य त मलाई थाहा छैन, मान्छेले शङ्कै गर्ने होस्, कता कता मलाई पनि यो कुरामा चाहिँ प्रश्न उठिरहेको छ, किन बहिनीले अहिले आएर यो कुरा चाहिँ राख्नुभयो, काहीँ उहाँलाई कसैले दबाब दियो कि किन दुर्गा सरले यस्तो यस्तो व्यक्तित्वको बारेमा सत्य कुरा बाहिर ल्याइदिनु भयो, जुन कुरा हामीलाई थाहा थिएन होइन। अनि उहाँले धेरै दुश्मन पनि कमाउनु भयो क्या, उहाँ एकदमै हिम्मतिलो मान्छे, आँटिलो मान्छे। अनि त्यही भएर कसरी दुर्गा सरलाई चाहिँ थुन्नु भन्ने कुरा एउटा उनीहरूले प्लान गरिरहेको थिए। अनि यसैमा ज्वाला बहिनीलाई काहीँ उनीहरूले युज गरेको त हुनसक्छ है, म हेर्नुहोस् 100% स्योर छुइनँ, तर परिवेश हेर्दाखेरि कता कता यो प्लान अनुसार ज्वाला बहिनीलाई चाहिँ उक्साएर हाल हाल तेरो बारेमा यस्तो भनेर गरेर नभए उहाँ आफै एकदमै जेन्टल बहिनी हो, ज्वाला बहिनी त्यस्तो होइन, एकदमै भलाद्मी समझदार बहिनी हो।
भनेपछि यो ग्रान्ड डिजाइन हो, यो ग्रान्ड डिजाइन हुन सक्छ।
किन बहिनीसँग पनि सङ्गत गरिरहेको छु क्या, बुझ्नुभयो? यहाँ पक्कै समथिङ is रङ छ जस्तो लागिरहेको छ, गडबड छ।
जस्तै तपाईँले यही कुरो भन्दै गर्दा हिजो हाम्रो अभियन्ता दुर्गा प्रसाईज्यूलाई पक्राउ गर्दै गर्दा उहाँले के भन्नु भने मेरो शरीरमा एक थोपा रगत रहिन्जेलसम्म केपी ओलीलाई छोड्दैन भनेको जस्तै अमेरिका उहाँ जानुभएको थियो, अमेरिकाका प्रहरीले शुद्ध तपाईँ कार्यक्रम नगर्नुहोस्, हामी सुरक्षा दिनु सक्दैनौँ भनेको अर्थ चाहिँ के? यो दुईटालाई के हेर्नु चाहिँ दुईटा शब्दलाई?
ल यो त हाम्रो लागि नेपालीको लागि खुसीको कुरा हो। मेरो नेतालाई सुरक्षा ठेक्नु भने हामी दुःख मान्छौँ, साँच्चीकै नेता नेता भइदिएको भए। हाम्रो अहिले जति पनि सरकारमा गए दुखु प्रधानमन्त्री, दाहालवाला प्रधानमन्त्रीहरू नेता बन्न सकेनन् क्या, राजनेता हुन सकेनन्, केवल लुटेर भ्रष्टाचार, देश बेचुवा, राष्ट्रघाती भयो क्या, नागरिकता बेचुवाहरू भयो। हाम्रो लागि त खुसी हो, अमेरिका जस्तो देशले सुरक्षा दिन सक्दैन भनेपछि मेरो देशले
उनीहरूलाई कहाँ सुरक्षा दिन सक्छ? जुन देशमा राजालाई सुरक्षा दिन नसकेको देशले उनीहरूलाई दिन्छ। यो त हामी जनताको लागि एकदमै ह्याप्पी न्युज हो।
लाइभ गरिरहेको
हामी त चाहन्छौँ यस्तो खबर सुन्न पाऊँ कि उनीहरूलाई छिटै हार्दिक श्रद्धाञ्जली गर्न पाऊँ।
भनेपछि यस्तो अहिले जुन तपाईँ खुसी
हामी खुसी छौँ, किनभने दुई चारजना नेता मरेर मेरो नेपाल आमा बाँच्छन् भने, मेरो आमा सधैँ अमर हुन्छन् भने दुई चारजना नेता सपुत भयो कि उनीहरू मरेकै ठिक लाग्छ मेरो सिद्धान्तमा। तर मेरो नेपाली आमा मर्नु हुँदैन, बुझेन? मेरो आमा बाँच्छन् र यी राष्ट्रघाती मर्छन् भने जो नेताले जसले जसलाई मार्छ नि म उनीहरूलाई सल्युट गर्छु, किन राष्ट्रघातीहरूलाई मारेकोमा हामीलाई दुःख हुँदैन।
भनेपछि सुरुवाती
तर देशप्रेमीमाथि अन्याय अत्याचार गर्यो भने त्यो हामीलाई पीडा हुन्छ, हामीलाई त्यो सहन हुँदैन, बुझ्नु भएन? यो देशमा देशप्रेमीको फाँसी छ, तर अहिले यो राष्ट्रघातीहरूले छानी छानी देशप्रेमी राजाप्रेमी भेष लाउँदा, एउटा मनपर्ने मान्छेको भेष लाउँदा थुन्ने, यो चाहिँ अति नै गरेको अत्याचार, अन्याय अत्याचार यिनीहरूको शब्दै छैन क्या। शब्दकोशमा यिनीहरूले गरेको आताताईको बारेमा शब्दकोशै छैन। र युवाहरूले देश बनाउँछ भन्थे, छैनन् काङ्ग्रेसमा युवाहरू। गगनजी कता जानुभयो? विश्वप्रकाश खै आफै धनराज गुरुङको त्यत्रो आयो मिडियामा खै समातेको? आफ्नै आरुजु राजालाई जेल लगाउनुको साथमा परराष्ट्र मन्त्री बनाएको छ होइन? भन्नुहोस् न, यो कतिसम्म जनतालाई मूर्ख बनाइरहेको छ त? कहिलेसम्म यिनीहरूको अत्याचार हामीले हुनसक्छ यहाँबाट छुट्टिने बित्तिकै मलाई पनि समात्न सक्छौँ। यिनीहरू जे पनि गरिदिन्छन् क्या, समात्नु कति दिन हामीलाई समातेर जेल राख्छन्? नेपालको त्यति धेरै ठुलो जेल कहाँ छ? सबै नेपालीलाई समातेर राख्ने क्षमता। जब आगो बल्छ नि, अन्याय जब हुन्छ नि, अनि मान्छे आगो हुन्छ क्या, अन्यायमा मान्छे विरुद्ध खोल्छ क्या। यो चाहिँ एउटा आगो सल्किँदैछ। हिजो राति झापामा देख्नुभयो होला रातो जुलुस, त्यत्रो जुलुस नेपाली, भोलि अब बालकोटमा होला, भोलि अन्त हुन्छ। कतिजना प्रहरीले कन्ट्रोल गर्छ हामी हेर्दै जान्छौँ। म त सबैजना तपाईँहरूको मिडियाबाट भन्छु, अहिले आगो दुर्गा प्रसाइ सरलाई समातेर जुन आगो यिनीहरूले लगाउने काम गरे, यही मौकामा हो कलम तातेको बेला देशव्यापी रूपमा आन्दोलनमा छौँ। अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा र राष्ट्रघाती एमसिसीको विरुद्धमा अहिले नै हो क्या हो। कतिसम्म गद्दार गरेको संसदबाट पास गर्ने के आवश्यक थियो एमसिसी? एउटा नाति सचिवले एग्रिमेन्ट गर्ने ठाउँमा हेर्नुहोस् देशलाई कस्तो भयो। एमसिसीको सिद्धान्त भनेको तिब्बत मुभमेन्ट, मेरो लागि भारत पनि उत्तिकै देश, प्रिय देश भने चीन पनि मेरो लागि उत्तिकै हो क्या। हामी कुनै पनि छिमेकी राष्ट्रको विरुद्धमा छैनौँ। हामी नेपाली जनता चीनलाई पनि माया गर्छौँ, भारतलाई पनि माया गर्छौँ, तर राष्ट्रघाती एमसिसी।
म निस्किन्छु, तपाईँ खिच्नु। दर्शकवृन्द, माइती घरको अहिलेको अवस्था